सबैलाई नमस्कार। मेरो नाम अङ्कित रावल हो र तपाईँ अहिले हेर्दै हुनुहुन्छ अङ्कित रावलकी अफिसियल युट्युब च्यानल। आज हामीले विशेषतः नेपालमा कसरी बैंक खाता खोल्न सकिन्छ, यसको प्रक्रिया कस्तो हुन्छ, के कस्ता कागजातहरू आवश्यकता पर्दछन् लगायतका विभिन्न विषयहरूमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। विशेषतः हाम्रो ब्याङ्कमा खाता खोल्नका लागि विभिन्न कागजातहरू आवश्यकता पर्छ। ती प्रमुख कागजातहरूमा पहिलो एक नम्बरको कागजात हो के भन्नुहुन्छ भन्दा नागरिकता, तपाईँको सिटिजनसिप। यदि सिटिजनसिप बनाउनु भएको छैन भने है तपाईँले सामान्यतया खाता खोल्न मिल्दैन, आफूले चलाउन मिल्ने तरिकाले खाता खोल्न मिल्दैन। त्यस कारणले गर्दा सबैभन्दा पहिलो इम्पोर्टेन्ट भनेको के हो भन्दा तपाईँलाई इस्यु गरेको नागरिकता चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहेको छ। र त्यसै गरी अहिले भर्खरै यही 2081 माघ 1 गतेदेखि लागू हुने गरी नेपाल राष्ट्र ब्याङ्कले अर्को एउटा लेगल डकुमेन्ट अन्तर्गत अर्को आइडी कार्डको व्यवस्था गरेको छ। त्यो आइडी कार्डको नाम हो राष्ट्रिय परिचय पत्र, नेसनल आइडेन्टिटी कार्ड भन्छ। त्यो राष्ट्रिय परिचय पत्रको कार्डको फोटोकपी वा त्यसको नम्बर है, एनआइडी नम्बर भन्छ, राष्ट्रिय परिचय पत्रको नम्बर भन्छ, त्यो चाहिँ अनिवार्य रिक्वायरमेन्ट भएको देख्न सकिन्छ। यो पनि आवश्यकता पर्छ। एउटा नागरिकता भने अर्को के हो भन्नुहोस् त, एउटा नागरिकता, एउटा चाहिँ तपाईँको के भन्नुहुन्छ भन्दा राष्ट्रिय परिचय पत्र आवश्यकता पर्दछ। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने तपाईँको एड्रेस भेरिफिकेसनका लागि है, तपाईँको ठेगाना भेरिफिकेसनको लागि तपाईँको पानीको बिल, तपाईँको त्यसै गरी हेर्नुहुन्छ विद्युतको बिल हो, त्यो तिरेको रसिदहरू है, त्यो पानीको बिल, विद्युतको बिल तिरेको रसिदहरू पनि आवश्यकता पर्ने काम गर्छ। त्यसै गरी तपाईँले आवश्यकता पर्ने भनेको अर्को प्यान कार्ड है, यदि तपाईँको आवश्यकता छ, ठुलो भोल्युममा ट्रान्जेक्सनहरू गर्नुहुन्छ, कारोबार गर्नुहुन्छ भने प्यान है, प्यान पनि आवश्यकता पर्छ। यद्यपि यो चाहिँ अप्सनल हो, भए पनि हुन्छ नभए पनि हुन्छ, यो कम्पलसरी डकुमेन्ट चाहिँ होइन है। यो डकुमेन्ट चाहिँ तपाईँको कम्पलसरी होइन भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। विशेष त तपाईँले के गर्नु पर्यो भन्दाखेरि एउटा नागरिकता, एउटा तपाईँ राष्ट्रिय परिचय पत्र, अर्को चाहिँ तपाईँ आइडेन्टिटी भेरिफिकेसन गर्ने है, अहिले बसिरहेको ठेगाना भेरिफिकेसन गर्ने कागजात, जस अन्तर्गत पानीको बिल, बिजुलीको बिल हुनसक्छ। त्यसै गरी तपाईँको हालसालै खिचेको कम्तीमा दुईवटा फोटो भन्छ है, तपाईँ के चाहिन्छ, पासपोर्ट साइजको दुईवटा फोटो पनि आवश्यकता पर्छ, त्यो पनि तपाईँले रिक्वायरमेन्ट हुन्छ हो। त्यो यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। के के कागजात चाहिन्छ भन्दा यी कागजातहरू आवश्यकता पर्छ। त्यसै गरी तपाईँको नेपालमा हेर्नुहुन्छ भने ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा नेपालमा धेरै क वर्गका ब्याङ्कहरू छन्, धेरै वाणिज्य ब्याङ्कहरू छन्, धेरै विकास ब्याङ्कहरू छन्, धेरै वित्त कम्पनीहरू छन् हो। यस्ता विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू हुन सक्छन्। यो ब्याङ्क तथा वित्तीय संस्था खाता खोल्ने बेला कुन ब्याङ्कमा खाता खोल्ने भन्ने कुरामा तपाईँलाई दुविधा हुनसक्छ। त्यस कारणले गर्दा त्यो ब्याङ्कको अवस्था के छ है, त्यो ब्याङ्कको अहिलेको परिसूचकहरू के छ, विभिन्न विषयमा त्यसले प्रवाह गर्ने सेवा सुविधाको अवस्था के छ, बुझ्नुभयो नि हो। यिनी सबै कुराहरू बुझेर है, त्यसले प्रवाह गर्ने सेवा सुविधा, त्यसले प्रवाह गर्ने अन्य अवस्था, त्यो ब्याङ्कको अवस्था, त्यो वित्तीय संस्थाको अवस्था हो, एटिएमको अवस्था, एटिएम सुविधा, मोबाइल ब्याङ्किङको सुविधा हो, त्यसै गरी अन्य विविध सुविधाहरूलाई के गरेर हेरेर मध्यनजर गरेर तपाईँले ब्याङ्क चुज गर्न सक्नुहुन्छ। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यस्तै कृषि विकास ब्याङ्क, त्यस्तै नेपाल ब्याङ्क लिमिटेड, त्यसै गरी नेभिल ब्याङ्क लिमिटेड, त्यसै गरी महालक्ष्मी विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क हुनसक्छ हो, सानिमा ब्याङ्क लिमिटेड हुनसक्छ हो, नेपाल एसबिआई ब्याङ्क लिमिटेड हुनसक्छ, प्राइम ब्याङ्क हुनसक्छ, सिटिजन ब्याङ्क हुनसक्छ। यस्ता विभिन्न ब्याङ्कहरू एभाइलेबल छन्। ती ब्याङ्कहरूमध्ये तपाईँ कुन ब्याङ्कमा खाता खोल्ने यसमा पनि तपाईँले छनौट गर्नुपर्ने हुन्छ। अब तपाईँले आवश्यक पनि खाता खोल्नको लागि आवश्यक पर्ने डकुमेन्ट पनि तपाईँले मैले अघि उल्लेख गरेका डकुमेन्ट पनि रेडी गर्नुभयो र तपाईँले के गर्नुभयो भन्दा ब्याङ्क पनि चुज गर्नुभयो। मैले यो ब्याङ्कमा खाता खोल्ने भन्ने कुरा चुज गर्नुभयो भने अब खाता खोल्ने प्रक्रिया स्टार्ट हुन्छ, सुरु हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब तपाईँको ब्याङ्कको खाता खोल्नको लागि सबैभन्दा पहिले अब कुन ब्याङ्क, मैले भनेको जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क हो, Nepal bank, Nabil bank, Nepal SBI bank, यस्ता विभिन्न ब्याङ्कहरूमा तपाईँ के गर्नु पर्यो, जानुपर्ने हुन्छ। गइसकेपछि त्यहाँ ब्याङ्कमा म खाता खोल्ने भनेर भन्नुभयो भने एउटा फारम तपाईँलाई प्रोभाइड गर्ने काम गर्छ, त्यो केवाइसी फारम भन्छ।
ग्राहक पहिचान फारम भन्छ, त्यो फारम दिन्छ। त्यो फारममा चाहिँ तपाईँले के गर्नुपर्छ, त्यहाँ भएका सम्पूर्ण डिटेल्सहरू अथवा त्यहाँ माग भएका सम्पूर्ण फर्म तपाईँले त्यो फारम चाहिँ भर्नुपर्ने हुन्छ, फिलअप गर्नुपर्ने हुन्छ। र त्यसमा भनेअनुसारका, अघि मैले भनेअनुसारका कागजातहरू के गर्नुपर्छ, पेश गर्नुपर्ने हुन्छ। त्यो पेश गरिसके पश्चात तपाईँले के गर्ने काम गर्छ भन्दा ब्याङ्कले सम्पूर्ण तपाईँको भेरिफिकेसन गर्ने काम गर्छ, सम्पूर्ण तपाईँको डिटेल्सहरू हेर्ने काम गर्छ। त्यो हेरिसकेपछि तपाईँको आम्दानीको सोर्सेस हुनसक्छ, तपाईँको एड्रेस भेरिफिकेसन हुनसक्छ, तपाईँको बाउ बाजे पारिवारिक विवरणहरू हुनसक्छ, हो तपाईँको अन्य विविध रिसोर्सेसहरू, तपाईँको अहिले रोजगारको अवस्था के हो, तपाईँ स्वरोजगार हो कि रोजगार हो कि सरकारी सेक्टरमा हो कि नन सरकारी सेक्टरमा हो कि कुन कुन ठाउँमा, यी सबै कुराहरूको तपाईँको जन्ममिति के हो, तपाईँ कहिले जन्मिनुभयो, तपाईँको चाहिँ हेर्नुहुन्छ भने स्थायी ठेगाना के हो, अस्थायी ठेगाना के हो, हो यी तपाईँ कस्तो खाता खोल्न चाहनुहुन्छ, हो यी यावत कुराहरू, विविध कुराहरू तपाईँसँग माग गर्ने काम गर्छ। अथवा त्यो फर्ममा केवाइसी फारममा हुन्छ, त्यो सबै कुरा फिलअप गरिसकेपछि त्यसको आधारमा तपाईँ के गरिदिने काम गर्छ भन्दा ब्याङ्कले थप तपाईँको खाता खोल्नका लागि प्रक्रिया अवलम्बन गर्छ। त्यो अवलम्बन गर्ने बेला तपाईँ कालो सूचीमा पर्नुभएको हो कि होइन भन्ने कुरा पनि ब्याङ्कले के गर्छ, भेरिफिकेसन गर्छ। त्यसपछि तपाईँको खाता खोल्ने प्रक्रिया सुरु हुन्छ। ब्याङ्कको स्टाफले तपाईँको खाता खोल्ने प्रक्रिया अगाडि बढाउनुहुन्छ। त्यसपछि खाता खोलिसकेपछि के हुन्छ भन्नुहुन्छ भन्दा प्राय यो ब्याङ्क अनुसार फरक फरक हुनसक्छ है, यो ठ्याक्कै एक्ज्याक्ट हुँदैन। तपाईँको यो विभिन्न खाता अनुसार न्यूनतम ब्यालेन्स भन्छ है, न्यूनतम रकम भन्छ। जस्तो फर इक्जाम्पल राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोल्दै हुनुहुन्छ भने तपाईँले बचत खाता खोल्नु भएको छ भने मिनिमम ब्यालेन्स कम्तीमा पनि 1000 रुपैयाँ चाहिँ राख्नु, जम्मा गर्नुपर्ने हुन्छ है। त्यसै गरी तपाईँको यदि राष्ट्रिय वाणिज्य ब्याङ्कमै स्यालेरी सेभिङ खाता अथवा तलबी बचत खाता खोल्नुहुन्छ भने न्यूनतम 500 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ। यदि तपाईँ स्टुडेन्ट खाता खोल्नुहुन्छ भने, विद्यार्थी सुपर बचत खाता खोल्नुहुन्छ भने त्योमा चाहिँ तपाईँले कति पनि पैसा जम्मा गर्नुपर्ने हुँदैन, जिरो ब्यालेन्समै तपाईँले खाता खोल्न पाउनुहुन्छ। यस कारणले गर्दा यो मिनिमम ब्यालेन्स चाहिँ ब्याङ्क अनुसार फरक फरक ब्यालेन्स ब्याङ्क अनुसार फरक फरक हुनसक्छ, तर यो न्यूनतम ब्यालेन्स कति छ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यही अनुसार न्यूनतम ब्यालेन्स तपाईँले जम्मा गर्नुपर्ने हुन्छ। यसमा पनि तपाईँले ख्याल गर्नुहोला है त खाता खोल्ने बेला। र अर्को कुरा हेर्नुहुन्छ भने अब तपाईँले खाता खोल्नुभयो, सबै विवरणहरू भर्नुभयो, तपाईँले मिनिमम ब्यालेन्स पनि जम्मा गर्नुभयो भने अब तपाईँलाई अन्य सर्भिसको लागि अथवा भोलिका दिनमा जम्मा गरेको पैसा निकाल्नका लागि के चाहिन्छ, एउटा एटिएम कार्ड चाहिन्छ, एउटा चेकबुक चाहिन्छ, बुझ्नुभयो नि। अब त्यो चेकबुक पनि तपाईँले के गर्ने भन्दा खाता सक्रिय भइसके पश्चात, खाता एक्टिभ भइसके पश्चात तपाईँले के गर्न सक्नुहुन्छ भन्दा त्यो चेकबुक तपाईँ कलेक्सन गर्न सक्नुहुन्छ, चेकबुक माग गरेर कलेक्सन गर्न सक्नुहुन्छ, एटिएम कार्ड तपाईँले माग गर्न सक्नुहुन्छ र केही दिनमा तपाईँलाई एटिएम कार्ड र तपाईँलाई पिन ब्याङ्कले उपलब्ध गराउन सक्छ, जसले गर्दाखेरि तपाईँले नेपालको जुनसुकै ब्याङ्कको एटिएमबाट, एटिएम मेसिनबाट पैसा विथड्र गर्न सक्नुहुन्छ, चेक मार्फत तपाईँले पैसा विथड्र गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले यदि होइन म त अलिकति जानेको मान्छे छु अथवा अलिकति मलाई नलेज छ भन्ने तपाईँलाई त्यस्तो लाग्यो भने त्यस्तो अवस्थामा तपाईँले गर्न सक्ने अर्को कुरा के हो भन्नुहुन्छ भन्दा अनलाइन ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। जस्तो तपाईँको मोबाइल ब्याङ्किङ सर्भिस लिन सक्नुहुन्छ, हो त्यसै तपाईँको अनलाइन ब्याङ्किङ सर्भिस लिन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले घरमै बसी बसी ब्याङ्कमै धाउनु पर्दैन है। घरमै बसी बसी तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो खातामा भएको पैसा अर्को व्यक्तिलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। घरमै बसी बसी विद्युतको बिल तिर्न सक्नुहुन्छ, घरमै बसी बसी तपाईँले पानीको बिल तिर्न सक्नुहुन्छ, घरमै बसी बसी तपाईँले के गर्न सक्नुहुन्छ, बिमाको तपाईँ प्रिमियमहरू हुन्छ नि, हो बिमा शुल्कहरू हुन्छ नि, इन्सुरेन्स प्रिमियम हुन्छ, त्यो तपाईँले तिर्न सक्नुहुन्छ। हो घरमै बसी बसी तपाईँको विभिन्न मोटर गाडीहरूको इन्सुरेन्सहरू गर्न सक्नुहुन्छ, इन्सुरेन्सको बिल पेमेन्ट गर्न सक्नुहुन्छ। हो यस्ता विविध कुराहरू तपाईँले अनलाइन भुक्तानी है, अनलाइन तपाईँ ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ, बुझ्नु पनि हो। यसका लागि तपाईँले के गर्नुपर्छ, फेरि छुट्टै चार्ज तिरेर, छुट्टै तपाईँको पैसा तिरेर मोबाइल ब्याङ्किङ, अनलाइन ब्याङ्किङ यस्ता सर्भिसहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ यदि आवश्यकता छ, त्यसको कारोबार गर्न सक्नुहुन्छ भने यो कुरामा पनि तपाईँले ख्याल गर्नुहोला।
र त्यसै गरी तपाईँको विशेषता खाता खोल्ने बेला तपाईँले त्यो फर्म भर्ने, अघि मैले भने फर्म भर्ने बेला, तपाईँको एटिएम सञ्चालन गर्ने बेला हुनसक्छ, तपाईँको मोबाइल ब्याङ्किङ सेटअप गर्ने बेला हुनसक्छ, तपाईँको एटिएम कार्ड चलाउने बेला हुनसक्छ, अथवा खाताको फर्म भर्ने बेला हुनसक्छ। यस्ता विविध समयमा तपाईँलाई प्रब्लम के हुनसक्छ भन्नुहुन्छ भन्दा विभिन्न समस्या, जस्तो तपाईँको मोबाइल ब्याङ्किङको सेटअप गर्न समस्या हुनसक्छ, एटिएम कार्ड सञ्चालन गर्ने बेला पिन चलाउनका लागि पिनको परिवर्तन गर्नको लागि समस्या हुनसक्छ, पहिलोपटक कारोबार गर्दै हुनुहुन्छ भने फर्म भर्ने बेला समस्या हुनसक्छ। ती समस्याहरू छन् भने तपाईँ त्यहीँको स्टाफसँग अथवा त्यहाँको सहायक शाखा प्रबन्धकसँग अथवा त्यहाँको शाखा प्रमुखसँग तपाईँले आफ्नो समस्याहरू त्यहाँ भनेर समस्याको समाधान गर्न सक्नुहुन्छ। त्यसको चाहिँ तपाईँ रिप्लाई त्यहाँको शाखा प्रबन्धक, त्यहाँको चाहिँ सहायक शाखा प्रबन्धकले, तपाईँको त्यहाँको अन्य स्टाफहरूले एकदमै सहज रूपमा तपाईँलाई खाता खोल्नका लागि हेल्प गर्नुहुन्छ है, सहयोग गर्नुहुन्छ भन्ने कुरा भन्न चाहन्छु। यति भन्न चाहन्छु। यति भएपछि लगभग लगभग तपाईँले नेपालमा कसरी जुनसुकै बैंक खाता अथवा जुनसुकै ब्याङ्कमा खाता खोल्न सकिन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो जस्तो मलाई लाग्छ है। यति भयो भने अब तपाईँले थाहा पाउनुभयो नेपालमा कसरी सहज रूपमा, सरल रूपमा कुन कुन कागजातको प्रयोग गरेर नेपालमा बैंक खाता खोल्न सकिन्छ भन्ने कुराको बारेमा जानकारी लिनुभयो जस्तो मलाई लाग्छ। आजको भिडियो तपाईँलाई कतिको उपयोगी भयो, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। मन परेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। र यति भन्दै गर्दा तपाईँलाई यो खाता खोल्ने सन्दर्भमा कुनै प्रश्न छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको पक्कै मैले प्रत्युत्तर दिनेछु, रिप्लाई दिनेछु। म ब्याङ्कर भएको हैसियतले तपाईँहरूलाई पक्कै केही न केही सहयोग गर्नेछु भन्दै आजको यस भिडियो मार्फत म तपाईँकै साथी है, तपाईँकै दाइ, तपाईँकै भाइ म अङ्कित रावल पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।